15,000 भन्दा पनि बढी नाफा दिइसकेको एभरेस्ट कलर लिमिटेडको सेयर मूल्य अझै कति पुग्छ? साथीहरू, यदि तपाईसँग पनि यस कम्पनीको सेयर छ भने कहिलेसम्म होल्ड गर्दा धेरैभन्दा धेरै नाफा कमाउन सकिन्छ र अहिले सेकेन्डरी मार्केटबाट इन्ट्री लिनु ठिक हुन्छ कि केही समय पर्खिनु राम्रो हुन्छ? आजको भिडियोमा हामी यी सम्पूर्ण विषयको विस्तृत विश्लेषण गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिम समय हेरेर सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। साथीहरू, सबैभन्दा पहिला एभरेस्ट कलर लिमिटेडको अहिलेको सेयर बजारको अवस्था बुझौं। हाल यस कम्पनीको सेयर लगातार 12 दिनदेखि पोजिटिभ सर्किटमा कारोबार भइरहेको छ। यसको अर्थ बजारमा यस कम्पनीप्रति लगानीकर्ताहरूको आकर्षण निकै उच्च रहेको देखिन्छ। किन्ने लगानीकर्ताहरूको संख्या धेरै छ भने बेच्ने लगानीकर्ताहरूको संख्या तुलनात्मक रूपमा निकै कम देखिएको छ। एभरेस्ट कलर लिमिटेडको 30 लाख किता सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा असार 31 गते सूचीकृत भएको थियो। त्यसपछि कम्पनीको पहिलो कारोबार साउन 1 गते रु 296 रुपियाँ 60 पैसादेखि सुरु भएको थियो। त्यसयता कम्पनीको सेयर लगातार पोजिटिभ सर्किटमा कारोबार हुँदै आएको छ र अहिले करिब 1500 प्रति किताको आसपासमा कारोबार भइरहेको छ। यसले छोटो अवधिमै बजारमा डिमान्ड निकै बलियो रहेको संकेत गर्दछ। साथै कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई छोटो समयमै आकर्षक प्रतिफल दिन सफल भएको देखिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यस कम्पनीको सेयर मूल्य अझै कति पुग्न सक्छ? साथीहरू, अहिले धेरै लगानीकर्ताहरूले यही प्रश्न सोधिरहेका छन्, तर सत्य कुरा के हो भने सेयर बजारमा कुनै पनि कम्पनीको निश्चित टार्गेट प्राइस ठ्याक्कै भन्न सकिँदैन, किनभने कुनै पनि सेयरको मूल्य धेरै महत्त्वपूर्ण कुराहरूमा निर्भर हुन्छ, जस्तै कि बजारमा डिमान्ड र सप्लाई कस्तो छ, कम्पनीको फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ, आम्दानी, नाफा तथा व्यवसाय कस्तो छ, भविष्यमा कम्पनीको ग्रोथ कस्तो हुन सक्छ र समग्र नेप्से बजारको अवस्था कस्तो रहेको छ र इन्भेस्टरको मनोविज्ञान तथा मार्केट सेन्टिमेन्टमा निर्भर हुने गर्दछ। अब एभरेस्ट कलर लिमिटेडको केही सकारात्मक पक्ष हेरौँ। साथीहरू, यो कम्पनी हाल नाफामा सञ्चालन भइरहेको देखिन्छ। अर्निङ पर सेयर पनि सकारात्मक रहेको छ। कम्पनीको पब्लिक फ्लोट अर्थात् सर्वसाधारणको हातमा रहेको सेयर संख्या निकै सीमित रहेको छ। यसले बजारमा सप्लाईलाई निकै नियन्त्रण गरेको देखिन्छ, जसको प्रभाव हामी अहिले सेयर मूल्यमा प्रत्यक्ष देखिरहेका छौँ। हाल कम्पनीप्रति लगानीकर्ताहरूको आकर्षण पनि निकै उच्च देखिएको छ, जसका कारणले सेयर मूल्य लगातार बढिरहेको छ। साथीहरू, एभरेस्ट कलर लिमिटेडको कुल 30 लाख किता लिस्टेड सेयर मध्ये सर्वसाधारणको हातमा जम्मा 7,90,000 किता मात्र रहेको छ। यसको अर्थ बजारमा खरिद बिक्रीका लागि उपलब्ध सेयरको संख्या निकै सीमित रहेको छ। यदि आगामी दिनमा डिमान्ड अझै बलियो रह्यो र बेच्ने लगानीकर्ताहरू कम भयो भने लिमिटेड सप्लाईका कारण सेयर मूल्यमा सकारात्मक प्रभाव पर्न सक्छ। तर अर्को पक्ष पनि बुझ्नुपर्छ, केवल पब्लिक सेयर कम भएको कारणले मात्र कुनै पनि सेयरको मूल्य सधैँ बढिरहन्छ भन्ने हुँदैन। दीर्घकालीन रूपमा सेयरको मूल्य कम्पनीको व्यवसाय, आम्दानी, नाफा तथा ग्रोथले निर्धारण गर्दछ। यदि कम्पनीले भविष्यमा राम्रो फाइनेन्सियल पर्फर्मेन्स दिन सकेन भने लिमिटेड सप्लाई मात्र पर्याप्त हुँदैन। तर साथीहरू, हालको बजार अवस्था, लिमिटेड पब्लिक फ्लोट, लगानीकर्ताको आकर्षण तथा कम्पनीको वित्तीय अवस्थालाई हेर्दा यदि आगामी दिनमा पनि डिमान्ड यस्तै बलियो रह्यो र मार्केट सेन्टिमेन्ट सकारात्मक रह्यो भने मेरो व्यक्तिगत विश्लेषण अनुसार एभरेस्ट कलर लिमिटेडको सेयर मूल्य रु 1800 देखि 2000 वा त्योभन्दा माथिसम्म पनि पुग्न सक्ने सम्भावना देखिन्छ। तर साथीहरू, यो कुनै निश्चित टार्गेट प्राइस होइन। यो पूर्ण रूपमा डिमान्ड, सप्लाई, मार्केट सेन्टिमेन्ट तथा कम्पनीको भविष्यको पर्फर्मेन्समा निर्भर रहने विषय हो। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, एभरेस्ट कलर लिमिटेडको सेयर कहिलेसम्म होल्ड गर्ने र कहिले बेच्दा धेरैभन्दा धेरै नाफा कमाउन सकिन्छ? यदि तपाईँ सर्ट टर्म इन्भेस्टर हुनुहुन्छ र छोटो अवधिमा राम्रो नाफा कमाउने उद्देश्य राख्नु भएको छ भने मेरो व्यक्तिगत विश्लेषण अनुसार आगामी 1-2 दिन बजारको गतिविधि ध्यानपूर्वक हेरेर उपयुक्त समयमा प्रफिट बुकिङ गर्नु राम्रो रणनीति हुन सक्छ। तर यदि तपाईँको रिस्क बियरिङ क्यापेसिटी बलियो छ भने केही दिन बजारको अवस्था निहालेर त्यसपछि निर्णय लिन सक्नुहुन्छ। साथीहरू, यदि तपाईँ आफ्नो लक्ष्य अनुसार राम्रो नाफा प्राप्त गरिसक्नु भएको छ भने समयमै प्रफिट बुकिङ गर्नु पनि बुद्धिमानी निर्णय हुन सक्छ, किनभने सेयर बजारमा कुनै पनि सेयर सधैँ एउटै गतिमा बढिरहँदैन। राम्रो वृद्धि भएपछि धेरै लगानीकर्ताहरूले प्रफिट बुकिङ गर्ने भएकाले छोटो अवधिका लागि सामान्य करेक्सन आउनु पनि स्वाभाविक प्रक्रिया हो। त्यसैले लोभ गरेर धेरै समय पर्खिनुभन्दा आफ्नो लगानी लक्ष्य अनुसार निर्णय लिनु पनि राम्रो हुन सक्छ। त्यसैगरी साथीहरू, यदि तपाईँ अहिले एभरेस्ट कलर लिमिटेडको सेयर सेकेन्डरी मार्केटबाट खरिद गर्ने सोचमा हुनुहुन्छ भने केवल सेयर लगातार बढिरहेको छ भनेर हतारमा इन्ट्री लिनु उचित हुँदैन। नयाँ सूचीकृत भएका कम्पनीहरूको सेयरमा सुरुवाती दिनमा अत्यधिक उतार चढाव देख्न सकिन्छ। त्यसैले इन्ट्री लिनु अघि केही महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, जस्तै कि सेयर निरन्तर बढिरहेको छ, घटिरहेको छ वा स्थिर हुँदैछ, कारोबार रकम र किता बढ्दै गएको छ कि घट्दै गएको छ, किन्ने धेरै छन् कि बेच्ने धेरै छन्। लगातार बढिरहेको सेयरमा सामान्य करेक्सन आउनु स्वाभाविक हो। यदि करेक्सन भएर राम्रो सपोर्ट लेभलमा स्थिर भएको देखियो र कम्पनीको फन्डामेन्टल पनि सकारात्मक देखियो भने त्यस्तो अवस्थामा इन्ट्री गर्न अवसर खोज्न सकिन्छ। अब साथीहरू, तपाईँको विचारमा एभरेस्ट कलर लिमिटेडको सेयर मूल्य आगामी दिनमा कति रुपियाँसम्म पुग्न सक्छ? आफ्नो विचार कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। आजको भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।